जय मसीह सबैलाई। सबै आरामै हुनुहुन्छ। हामी सबै आज अघि हाम्रो सञ्चालक एल्डर बाले भन्नुभयो जस्तै श्रावण महिनाको पहिलो हप्ता यहाँनिर प्रभुको वेदीमा छौँ र आज परमेश्वरको वचनबाट एउटा एकदम महत्त्वपूर्ण वचनको शीर्षक लिएर तपाईँहरूमाझ मण्डलीमा आएको छु। जुन यो एउटा शीर्षक यो चाहिँ यस्तो यस्तो छ कि परमप्रभु परमेश्वरले जब मानिस जातिलाई बनाउनु भयो नि, सृष्टि गर्नुभयो नि, तुरुन्तै केही समयपछि मानिस जाति पापमा फसेर आत्मिक रूपमा मर्यो। अनि त्यसको लागि धेरै समयपछि परमेश्वरले विभिन्न उपायहरू दिनुभयो, विभिन्न व्यवस्था दिनुभयो र पनि आत्मामा आत्मिक रूपमा मरेका मानिसहरू परमेश्वरमा जीवित हुन सकेन। प्रभु येशू स्वयं स्वर्ग छोडेर प्रभु येशूले स्वर्गबाटको त्यो पैताला त्यहाँबाट हटाएर पृथ्वीमा टेक्न आउनुभयो। तब हामीलाई आत्मिक रूपमा मरेकाहरूलाई जीवित पार्न, आत्मिक रूपमा मरेकाहरूलाई जागरुक तुल्याउनको लागि प्रभुलाई विश्वास गरेर तपाईँ हामी आत्मिक रूपमा जिउँदो भयौँ, जागृत भयौँ। तर प्रभुलाई विश्वास गरेर फेरि पनि तपाईँ हामी विश्वासी भएर नै हामी मर्यौँ, सेलायौँ हामी। त्यसकारण प्रभु भन्नुहुन्छ, आजको वचनको शीर्षक छ, घरिघरि प्रभु येशू स्वयंले भन्नुभएको छ, अब जागा रहनु, जागा रहनु, अब तयार रहनु, किनभने समय कुन बेला आउँछ, म कुन बेला आउँछु तिमीहरूलाई थाहा छैन, म चोर जस्तै गरी आउँछु भनेर प्रभु येशूले भन्नुभएको छ। अब जागा रहनु है, यो मरेतुल्य भएर बस्ने समय, यो परिस्थिति अवस्था छैन। अन्तर्राष्ट्रिय अवस्था हेर्ने हो भने पनि, हाम्रो देश हाम्रो समाजको अवस्था हेर्ने हो भने पनि अब अत्यन्त जागा रहनु आवश्यक छ। अब हामी तयार भएर रहनु अति आवश्यक छ। त्यसकारण आउनुहोस्, हामी वचनको खण्डमा गइहाल्यौँ तुरन्त। आज पहिलो हप्ता हो, प्रभु छ, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। तपाईँ परमेश्वरको आत्माले मण्डलीको लागि आज जे खाँचो छ तपाईँ परमेश्वरले सो दिनुभएको छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। प्रभु, हामी विश्वास गर्दछौँ र यसलाई हामी आफ्नो व्यक्तिगत जीवनमा उतार्छौँ, ल्याउँछौँ। अनि पवित्र आत्मा परमेश्वर, हामी सबैसँग तपाईँ प्रष्टसँग बोल्नुहोस्, आफ्नो वचनको प्रकाश हामीलाई दिनुहोस्, हामीलाई जागा रहन, तयार रहन हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आशिष माग्छौँ येशू ख्रीष्ट प्रभुको नाममा, आमेन। हामी पढौँ मत्तीको सुसमाचार 24 अध्यायको 42 देखि 43 पद। 24 अध्याय 42 देखि 43। ल, 42 देखि 43मा यहाँ यसरी लेखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ, बाइबल छ अगाडिबाटै तपाईँले पढ्न सक्नुहुन्छ है। यहाँ 42-43मा यसकारण प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ मण्डलीलाई, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन।
यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आमेन। जागा रहो छ यहाँ। तल फेरि 43 पदमा जागो रह, जागो रहने थियो भन्ने कुरो छ यहाँ। अनि फेरि 44 पदमा तयार रहो भन्ने कुरो छ यहाँ। जागा रहनु, तयार रहनु। मैले अघि नै भने, प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास त गऱ्यौँ, मरेको आत्मा प्रभु येशू ख्रीष्टलाई पाएर आत्मिक रूपमा हामी बाँच्यौँ, हाम्रो नयाँ जन्म भयो। नयाँ जन्म भइसकेर फेरि आत्मिक रूपमा हामी मर्यौँ, मर्न मर्न लाग्यौँ। अनि हामी आत्मिक क्रिस्चियन होइन, सांसारिक क्रिस्चियन भयौँ, सांसारिक क्रिस्चियन भयौँ। त्यसकारण हामीले अब जागा रहनु, तयार रहनु भन्ने शीर्षकमा आज यो जुन वचनको शीर्षक छ यस अन्तर्गत उसो भए यो जागा रहनु, यो जागृति अथवा यो तयार रहनु भन्नाले के हो त? एक नम्बरमा हामी आज पहिला एक नम्बरमा यो हेर्नेछौँ। म पाँचवटा कुरा तपाईँहरूलाई सरसर्ती बताउनेछु। यसको लागि फेरि एकपटक प्रकाश 3 अध्यायको 3 पद हामी पल्टाएर हेर्नेछौँ। वचनको पद पदको आधारमा म यी कुराहरू के हुन् यसको अर्थ म तपाईँहरूलाई बताउँछु र सो बुझ्नुहोस् र गर्नुहोस्। त्यसकारण प्रकाश 3:3 तपाईँहरूले त्यहाँ देखिराख्नु भएको छ। यहाँ यसरी लेखिएको छ 3:3, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। जागा रहेनौ भने त म चोर जस्तै आउनेछु। यो जागा रहनु भनेको के हो? यसले के अर्थ दिन्छ? जागा, जागृत तपाईहरूलाई थाहा छ। जागा हुनु भन्नाले मस्त निदाइराखेको मान्छे उठ्नु होइन, जागा हुनु, जाग्यो। कोही बेहोस भएको छ मान्छे भनेदेखि ए ऊ त जाग्यो होइन। आत्मिक क्रिस्चियन पनि शारीरिक क्रिस्चियन भएर ऊ मरे तुल्य भएको थियो, मर्न लागेको थियो, अब जाग्नु खाँचो छ। त्यसकारण यो जागा भन्ने शब्द यो अरू अरू इङ्ग्लिस बाइबलहरू पढ्दाखेरि त्यसमा चाहिँ यो के अरे सुतेकोबाट बिउजाउनु भन्ने अर्थ लगाउँछ, वेकअप है, बिउजाउनु भन्ने अर्थ दिन्छ। अनि त्यस्तै अर्को सुरुको इङ्ग्लिस बाइबलले के भन्छ भनेदेखि यसले चाहिँ यो के अरे पाले जसरी जागो रहन्छ गेटमा या कुनै पनि ठाउँमा पाले राख्छ, अत्यावश्यक ठाउँमा कोही कतैबाट चोर डाँका आउँछ कि, छली गर्ने ठगी गर्ने मान्छे आउँछ कि, 24 घन्टा हो हातमा कि लाठी लिएर कि चाहिँ गन राइफल लिएर ऊ बसिरहेको हुन्छ, हो कि होइन? वाच आउट है, एकदम जागा रहन्छ। त्यसरी पाले सुत्यो भने त, खुसुक्क निदाइदियो भने त त्यहाँभित्र ब्याङ्कमा अथवा महत्त्वपूर्ण त्यो स्टोरहरू भण्डारण गरिरहेको सामानहरू भण्डारण गरिरहेको ठाउँको सामानहरू आएर चोरले तप्काइदिन्छ। जागा र एकदम समय परिस्थिति अनुसार तयार भएर बस्नु, जागा रहनु, यो प्रकाश 3:3 अनुसार। अनि त्यस्तै म तपाईँहरूलाई यहाँनिर जागा रहनु वा जागृति भनेको के हो भन्ने कुरा बताउँदैछु। प्रेरित 3:19 अनुसार एकपल्ट फेरि हेरौँ। प्रेरित 3:19, यो जागा रहनु भन्नाले के रहेछ त? खालि जागा रहनु, जागा रहनु, जागा रहो भन्छ बाइबलले। के हो यो जागा रहनु? तयार रहनु, जागो रहनु के हो त यो? प्रेरित फेरि प्रेरित 3:19 यहाँ यसरी लेखिएको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तिमीहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् भनेर भन्छ। तपाईहरुलाई यहाँ अनौठो लाग्यो होला। जागा रहनु के हो भन्ने कुरा बताउँदै हुनुहुन्छ। अहिले पढेको पदमा यो खण्डमा भने जागा रहनु, तयार रहनु भन्ने कुनै शब्द छैन यहाँ। तर योभन्दा अगाडिको सरल नेपाली बाइबलमा चाहिँ त्यो अर्थ आउने शब्द प्रयोग गरेको छ, जागो रहनु, तयार रहनु भनेर। तर यहाँ चाहिँ त्यसकै ठाउँमा जागो रहनु भन्ने ठाउँमा चाहिँ यहाँ के छ त भनेदेखि 19मा परमप्रभुको उपस्थितिबाट आनन्दको समय भनेको छ। आनन्दको समय, रिफ्रेसिङ टाइम, रिफ्रेसिङ भनेको छ। जुन समय जब तपाईँ र म मस्त निदाइराखेका हुन्छौँ, हामी सेलाएका हुन्छौँ, रिफ्रेस, आनन्द हुँदैन। उसको दिमाग कता कता गइरहेको, सुतिरहेका हुन्छ। तर यहाँ त के भनेको छ भनेदेखि आनन्दको समय आओस्। कसरी भने परमप्रभुको उपस्थितिबाट, परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। तपाईँहरूले याद गर्नु भएको छ कि छैन यो पदमा पनि, अनि अघि नै पढेको प्रकाश 3:3 पनि सुरुमा पश्चाताप गर्नुहोस्, अनि यहाँ पनि पश्चाताप गर्नुहोस् भनेर भनेको छ। यसकारण पश्चाताप गर्नुहोस्। यसको मतलब यो रिफ्रेसिङ भन्ने जुन शब्द छ यसले यो के अर्थ दिँदो रहेछ भनेदेखि सुरुको शब्द यो नयाँ नियम तपाईँहरूलाई थाहा छ, थाहा छैन भने पनि थाहा गर्नुहोस्। नयाँ नियम ग्रिक भाषामा लेखेको हो। ग्रिक भाषाको शब्द यो रिफ्रेसिङ भन्ने जुन शब्द छ इङ्ग्लिसको, यसको सुरुको शब्द चाहिँ यो चाहिँ आनास उखो भन्ने शब्दबाट आएको रहेछ। हेर्नुहोस् है, आनास उखो भन्ने ग्रिक शब्द सुरुको शब्दबाट यो रिफ्रेसिङ भन्ने इङ्ग्लिस शब्द आएको। रिफ्रेसिङ भनेको आनन्दको समय, आनन्दको समय हो। यो आनास उखो भन्ने ग्रिक शब्दको सुरुको अर्थ, यसको खास ओरिजिनल यसको अर्थ चाहिँ के हो त भनेदेखि श्वास लिनु, श्वास लिनु हो। अचेत भएको मानिसले जसले सास फेरेको हुँदैन उसले फेरि सास लिन सुरुवात गर्नु हो। रिकभरिङ ब्रेथ, श्वास भित्र लिनु हो। त्यसकारण प्रियहरू, तपाईँ हामी अहिले यो अवस्थामा छौँ कि हाम्रो मण्डली यो अवस्थामा छ अहिले आत्मिक श्वास फेरि लिनु जरुरी भइसकेको छ, फेरि लिनु जरुरी भइसकेको छ। पुनः श्वास फेर्नु। प्रेरितको यो पुस्तकमा 3 अध्यायमा एउटा जन्मदेखिको लङ्गडो मान्छेलाई प्रार्थना गरेर पत्रुस यूहन्नाले प्रार्थना गरेर निको पारेको थियो। निको भइसकेपछि त्यो लङ्गडो जो निको भइसकेको थियो त्यो मान्छे यूहन्ना पत्रुस यूहन्नाको पछि लागेर हिँड्छ। यो अचम्मको काम देखेर सबै अरू मानिसहरू पनि, विश्वास नगर्नेहरू पनि यूहन्ना पत्रुसको पछि पछि लागेर हिँड्छ। अनि तिनीहरूलाई नै भनेको हो यहाँ पत्रुसले तिनीहरूलाई नै भनेको हो कि अब पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तपाईँहरूको पाप मेट्टिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। पत्रुसले यो कुरो भनिरहेको छ।
तपाईँहरू हेर्न चाहनुहुन्छ भने फोटो पनि छ है। पत्रुसले सबैलाई भनिरहेको छ, आज म पत्रुस त होइन, प्रभुको एक दास। आज मण्डलीलाई, तपाईँहरूलाई म यही भन्दछु, तपाईँहरू सबै अब रिफ्रेस हुनुपर्छ। हामीले आत्मिक श्वास फेरि लिनपर्छ। अब लिनुहोस्, अब लिनपर्छ। यो विश्वासीहरूमाझ, मण्डलीमा विश्वासीहरूमाझ सरी एउटा खुबै चल्ने एउटा शब्द छ, खुबै चल्ने चलाउने एउटा शब्द छ, त्यो आत्मिक जागृति, इङ्ग्लिसमा रिभाइभल, आत्मिक जागृति। हाम्रो मण्डलीमा आत्मिक जागृति भएन हो, रिभाइभल छैन फलानु। त्यस कारणले गर्दाखेरि रिभाइभल मिटिङमा, त्यो कन्फरेन्समा गयो भने रिभाइभल हुन्छ, आत्मिक जागृति हुन्छ। आत्मिक जागृतिमा जाउँ। के हो यो रिभाइभल, आत्मिक जागृति भनेको कुरो? यसको अर्थ के हो? मृत्युबाट फेरि जीवनमा आउनु हो। वेबस्टर्स भन्ने डिक्सनरीले भन्छ रिभाइभल, आत्मिक जागृति। रिभाइभल भनेको यसको अर्थ चाहिँ मृत्युबाट फेरि पुनर्जीवित हुनु हो। हो विश्वासी तपाईँ हामीलाई आत्मिक जागृति, रिभाइभल अत्यावश्यक भएको छ, नभई भएको छैन। किनभनेदेखि तपाईँ हामीले आत्मिक श्वास फेर्न भुलिसकेका छौँ, आत्मिक श्वास फेर्न बिर्सिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब फेरि आत्मिक रूपमा पुनर्जीवित हुनु खाँचो छ। मेडिकल टर्म एउटा छ, मेडिकल भाषामा एउटा के अरे त्यो एउटा शब्द, त्यसो वाक्यांश छ, त्यो के हो भनेदेखि त्यसलाई छोटकरीमा चाहिँ सिपिआर भन्छ है, सिपिआर भन्छ त्यसलाई। त्यो भनेको चाहिँ कार्डियो पल्मोनरी रिसुसाइटेसन भन्छ, कार्डियो पल्मोनरी रिसुसाइटेसन भन्छ, सिपिआर भन्छ छोटकरीमा। तपाईँ मेडिकल पढ्नुहुने स्वास्थ्य सम्बन्धी जो हुनुहुन्छ तपाईँलाई थाहा होला। हाम्रो यहाँ पल्पसा छ है, पल्पसालाई थाहा होला, अरू त्यस्तै। अनि यो भनेको के रहेछ त भने, मैले यो चाहिँ मेडिकल पढाए होइन, मैले स्वास्थ्य पढाए होइन, यो गर्ने कार्य चाहिँ मैले देखाएको थिएँ धेरै, तर यसलाई मेडिकल भाषामा के भन्छ थाहा थिएन। हिजो मैले एकजनालाई फोन गरेँ, यसै मेरो एकजना भाइ, चिनेको भाइ भनौँ है, फोन गरेँ, ए यस्तो यस्तो प्रक्रियालाई के भन्छ भनेर सोधेँ। अनि उसले मेसेज गरेर पठायो है। अनि मैले खुब यसको बारेमा अलिअलि यसो पढेँ, डिक्सनरीहरूमा यताउति पनि पढेँ। अनि यो कार्डियो पल्मोनरी रिसुसाइटेसन सिपिआर भनेको चाहिँ के हो भनेदेखि त्यो एकपल्ट जीवन र म, हाम्रो जीवन र म चाँगुबाट मिना दिदी आउनुहुन्थ्यो नि एकपल्ट, तपाईँहरू कतिलाई थाहा छ है, मिना दिदी एकदम यो हल्लिने है, हात पनि हल्लिने, अहिले प्रभुमा सुतिसक्नुभयो। अनि उहाँ बिरामी भएर कोरियन हस्पिटलमा, छिमेकी कोरियन हस्पिटलमा लानु भएको रहेछ। अनि हामी खबर पाएर पुग्यौँ, जीवन र म पुगिसक्यौँ। त्यहाँ पुगिसकेपछि अनि उहाँले रेस्ट गराइराखेको भन्छ डक्टरले सोद्धाखेरि, रेस्ट गराइराख्यो भने। अनि यसो नाडी साडी छामेर हेरेँ है, अनि सबै यसो छामेर हेर्दाखेरि चिसो भइसक्यो, मान्छे त छैन जस्तो लाग्यो। अनि गएर भन्नु जाँदाखेरि ऊ आराम गरिराख्नु भएको हो, त्यहाँ अगाडि नजानुहोस् भन्नु। भने आराम गरिराखेको भए केही यसो ऊ नसा चल्थ्यो होइन, अलि यसो हिट त्यो ताप हुन्थ्यो नि, तातो हुन्थ्यो, त्यो पनि छैन, हेर्नुहोस् त के भएको हो भनेर यसो हेर्दा सबै हेरिसक्यो, मान्छे त छैन, सिधै छ, ल लैजानुहोस् भनेर भन्यो। ल अनि त्यहाँबाट त्यो हामीले ऊ एम्बुलेन्स मगाएर केएमसीमा लग्यौँ। केएमसीमा लाँदाखेरि त्यहाँ तुरन्त हस्पिटलमा त्यो ओह्राल्नासाथ डक्टरले चाहिँ, त्यहाँ डक्टरहरूले के सास बेस सबै छामछुम गरेर छैन। अनि सबै डक्टरहरू मिलेर 4-5 जना मिलेर वरपर बसेर यो छातीमा यसरी थिच्न थाले, एकदम थिच्न थाले यसरी।
यही प्रक्रियालाई, यही क्रियालाई चाहिँ यो सिपिआर भन्दो रहेछ, कार्डियो पल्मोनरी रिससाइटेसन। सास आइहाल्ला कि फर्किहाल्ला कि, एकदमसँग जोडसँग यहाँ यो फोक्सो जानेर हुन्छ नि, त्यहाँनिर ढकेल्ने रहेछ। आज यो सिपिआर कार्डियो पल्मोनरी रिससाइटेसन चाहिँ एक एक क्रिस्चियनहरूलाई आवश्यक परिसकेको छ, आवश्यक छ तपाईँ हामी हरेकलाई। किनभने समय नजिक छ, समय नजिक आइसकेको छ। हो, रिभाइभल, आत्मिक जागृति भनेको यो हो। आत्मिक जागृति भनेको यही हो। कुनै एक व्यक्तिलाई मृत अवस्थाबाट तुरन्त मरिसक्न साथ, सास गइसक्न साथ थिचेर फेरि श्वास फर्काउने काम, रिभाइभल, पुनर्जागृत गर्ने काम। त्यसकारण जागरण, जागृति भनेको यो। अब उसो भए दुई नम्बरमा ब्युतनु वा जागृतिको आवश्यकता। यो जागृतिको आवश्यकता किन छ, कहाँ कहाँ छ? ब्युतनु वा जागृतिको आवश्यकता हामीलाई यो जागृति, आत्मिक जागृति, रिभाइभल व्यक्तिमा, घर घरमा, मण्डली मण्डली, राष्ट्र राष्ट्रमा चाहिएको छ आत्मिक जागृति। व्यक्ति तयार हुनु परेको छ, परिवार तयार हुनु परेको छ, मण्डली मण्डली, राष्ट्र राष्ट्र प्रभुको निम्ति तयार हुनु परेको छ। किनभनेदेखि सबै मरेतुल्य भइसकेको छ। हो, त्यो सिपिआर हरेक विश्वासीलाई खाँचो भइसकेको छ, कार्डियो पल्मोनरी रिसुसाइटेसन तपाईँ हामी हरेकलाई आवश्यक भइसकेको छ। तर यो प्रकारको रिभाइभल, आत्मिक जागृति, यो तयारीपन न यस संसारको कुनै सैनिक, नयाँ सैनिक शासनले, सैनिक शक्तिले यो जागृति आउन सक्छ, नयाँपन आउन सक्छ, न यस्तै कुनै ठुलो आर्थिक विकासले अथवा नयाँ चुनाव, नयाँ सरकारले यो जागृति ल्याउन सक्छ, सक्दैन। यो यस्ता कुनै पनि सांसारिक नियम र राजनीतिक कुराहरूद्वारा सम्भव छैन। सम्भव छ त केवल सर्वशक्तिमान परमप्रभु परमेश्वरको सार्वभौम कामद्वारा मात्रै। परमप्रभु परमेश्वर स्वयं आएर यो सिपिआर विश्वासी विश्वासीलाई गर्नु आवश्यक छ। किनभने हाम्रो आत्मिक श्वास निस्किनै लागिसकेको छ, निस्किनै लागिसकेको छ। अब उहाँले मात्र, सार्वभौम सर्वशक्तिमान परमेश्वरले मात्र यो गर्न सक्नुहुन्छ। नितान्त आवश्यक छ व्यक्ति व्यक्तिमा, परिवारमा, राष्ट्र राष्ट्रमा, मण्डली मण्डलीमा यो खाँचो छ। अब हामी कतिले मण्डलीको कुरो हाम्रो मण्डलीमा छैन, तपाईँमा छ त यो रिभाइभल, यो आत्मिक जागृति? हाम्रो मण्डलीमा आत्मिक जागृति भएन, छैन। तपाईँ र ममा खोइ, हामी हरेकमा खोइ। त्यसकारण यो जागृति त व्यक्ति व्यक्तिमा, परिवार परिवारमा, मण्डली मण्डलीमा, राष्ट्र राष्ट्रमा खाँचो छ, नभई हुन्न। तर परमप्रभु सार्वभौम परमेश्वरको शक्तिद्वारा, उहाँको सार्वभौम कामद्वारा मात्र यो सम्भव छ। हामीले यहाँनिर यो यशैया 64 अध्याय पढ्यौँ भनेदेखि यशैया 64 अध्यायमा यशैयाले यस्तै कुरो गर्छ। हेर्नुहोस्, त्यहाँनिर को त्यो पालामा, त्यो समयमा सारा मानिसहरू त्यतिखेर लडाइँको समस्यामा परेर सबै बन्धुवाईमा लगिएको अवस्था थियो। दास नोकर बनाएर लगेको अवस्था थियो त्यतिखेर। अनि उनीहरूको सहर त्यो आक्रमणद्वारा, सेनाहरूको आक्रमणको कारणले गर्दाखेरि पूर्ण रूपमा ध्वस्त ध्वस्त भएर जीर्ण भएको थियो। त्यहाँनिर केही कुरो सुन्दर हेर्न लायकको थिएन प्रिय, थिएन त्यतिखेर यशैयाको समय। त्यतिखेर अनि जनताहरू, त्यहाँका मानिसहरू, परमेश्वरका जन भनाउँदाहरू, तिनीहरू पुरै अनात्मिक सांसारिक क्रिस्चियनहरू। सांसारिक मानिस र सांसारिक क्रिस्चियन भन्नुमा फरक छ। सांसारिक मानिस जोहरूले प्रभुलाई चिनेकै छैनन्, सांसारिक क्रिस्चियन प्रभुलाई चिनेर पनि संसारको नियम अनुसार चल्ने, संसारको संस्कृति, संसारकै ढाँचा बमोजिम चल्ने सांसारिक क्रिस्चियन। त्यति बेलाका क्रिस्चियनहरू, यशैयाको समयका क्रिस्चियनहरू पनि यसरी नै सांसारिक, पुरै अनात्मिक, आत्मिक होइन, अनात्मिक अवस्थामा थिए। आजकलको विश्वासीहरू जस्तै, अहिलेको विश्वासीहरू जस्तै। त्यतिखेर त्यहाँ यशैयाको पालोमा जागृति, परमेश्वरको निम्ति तयार रहने कुरो अत्यावश्यक थियो, एकदम अपरिहार्य भइसकेको थियो, नभई भएको थिएन, तर त्यहाँ जागृति थिएन, जागृति थिएन। हेर्नुहोस्, मण्डलीमा अहिले यो जागृति नआउनुको कारण, त्यसको परिणामहरू, जागृति नआउनुको पछाडि त्यसको कारण अहिले विश्वासीहरूमा, मण्डलीमा आधुनिकता भित्रिएछ। एकदम आधुनिकता, नयाँपन, ख्रिस्टीयपन होइन, आधुनिकवाद। एउटा भन्छ नि के अरे थियोक्रेसी र डेमोक्रेसी। यहाँ मण्डलीमा त अहिले डेमोक्रेसी, प्रजातन्त्र, आफूलाई जे इच्छा लाग्छ, तपाईँलाई जे इच्छा लाग्छ तपाईँ गर्न सक्नुहुन्छ डेमोक्रेसीमा। तर थियोक्रेसी, ईश्वरतन्त्र, डेमोक्रेसी अनुसार चल्न पाइन्न मण्डलीमा। मण्डलीमा तपाईँ परमेश्वरको जन हुनुहुन्छ भनेदेखि, तपाईँ परमेश्वरको भएर जिउन चाहनुहुन्छ भनेदेखि थियोक्रेसी, ईश्वरतन्त्र अनुसार तपाईँ चल्न पर्छ। यहाँ प्रजातन्त्र चल्दैन। यहाँ आधुनिकता, आधुनिकवाद मण्डली भित्र भित्र्याएर आधुनिकवाद ल्याएर चाहिँ यहाँनिर नयाँ नयाँ नौलोपन ल्याएर परमेश्वरको वचनलाई दायाँ बायाँ गर्न पाइन्न यहाँ, किनभने यो परमेश्वरको घर हो, परमेश्वरको वेदी हो। यहाँ परमेश्वरको इच्छा अनुसार ईश्वरीय तन्त्र, थियोक्रेसी चल्न पर्छ यहाँ। अनि मात्र आउँछ रिभाइभल, जागृति हो। यो अत्यावश्यक छ। त्यस कारणले गर्दाखेरि मण्डलीमा आज आयो आधुनिकवाद, सांसारिक नियम अनुसार जिउने कुराहरू, सांसारिक कुराहरूसँग सम्झौता गर्ने, रमाइला कुराहरू, आफूलाई मनपर्ने कुराहरू, संसारका जे जति पनि कुराहरू त्यससँग सम्झौता गर्ने, पालना गर्ने, सांसारिक कुराहरू पनि विश्वासी विश्वासीसँग अमेल, एकता नहुने कुराहरू, यी आदि इत्यादि कुराहरू चाहिँ यो जागृति नभएको कारण होइन, जागृति नभएको कारण होइन, बरु जागृति नभएको कारण त्यति बेलाको मानिसहरूको बिचमा भएको यी परिणामहरू, त्यसका रिजल्टहरू। त्यस कारणले गर्दाखेरि आज जागृति चाहिएको छ। तपाईँ व्यक्ति व्यक्तिमा, हामी हरेकमा आत्मिक जागृति। प्रभुले भन्नुभएको छ, जागा रहो र तयार रहो। हामीले अघि 138 नम्बर भजन पनि गायौँ, अनि त्योभन्दा अगाडि 18 नम्बर भजन गाएका थियौँ। के पो थियो 18 नम्बर भजनमा? एकपल्ट हेर्नै पर्यो। हेर्नुहोस् त, सुरुको अनुच्छेदमा के थियो त्यसमा? सुरुको अनुच्छेद 18 नम्बर भजन, मलाई त्यहाँ हेर्न मन लाग्यो, गाउँदै गर्दा फेरि नै हेर्न मन लागिरहेको थियो। यो 18 नम्बर भजनमा पहिलो अनुच्छेदमा मृतक आत्मालाई, आशारहितलाई, घृणित, गरिब, शून्य, अर्थहीन जीवनलाई। आत्मा त आत्मा, हामीहरूको आत्मा अब मरे तुल्य भएको मृतक आत्मा, अब जागृति छैन, अब हामी तयार हुन सक्दैनौँ कि भने आशाविहीन, आशारहितहरूको लागि परमप्रभु तयार हुनुहुन्छ। तपाईँ हामी हरेक एक एक व्यक्तिमा त्यो श्वास पुनः फर्काउनको लागि त्यो सिपिआर कार्डियो पल्मोनरी रिसुसाइटेसन त्यो गर्नको लागि परमेश्वर आउन तयार हुनुहुन्छ। उहाँको उपस्थितिले मात्र त्यो हुन सक्छ, केवल उहाँको उपस्थितिले, अन्यथा सम्भव छैन, छैन सम्भव। त्यस कारणले गर्दाखेरि अब विश्वासी बिउजन वा जागृति ल्याउन के गर्ने त? अब के गर्ने हामीले? विश्वासी बिउजन, जागृति ल्याउन, रिभाइभल ल्याउन हामीले के गर्न पर्छ, के गर्ने हो हामी? यसको लागि यशैया 64 को 1 देखि 3 पढौँ है त। यशैया 64 को 1 देखि 3। ल यहाँ यस प्रकार छ, यशैया 64 को 1 देखि 3। म पढिदिन्छु। आकाश फटाएर तपाईँ तल आउनुभए र तपाईँको सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो। आगोले झिझामिझा डढाएर र पानी उमाले झैँ तपाईँका शत्रुहरूलाई आफ्नो नाउँ प्रकट गर्न र जाति जातिहरू तपाईँको उपस्थितिमा कामुन् भनेर तपाईँ तल आउनुहोस्। जब तपाईँले भयानक कामहरू गर्नुभयो जो हामीले चिताएकै थिएनौँ, तब तपाईँ तल आउनुभयो र पर्वतहरू तपाईँको उपस्थितिमा कामे कामे। यहाँनिर हामीले देख्दैछौँ बिउजन, विश्वासीहरू बिउजनको लागि, जागृत हुनको लागि, वेकअप है, तयार रहनको लागि परमेश्वरको उपस्थितिको खोजी गर्नु पर्यो। यशैयाले यहाँनिर त्यही भन्दैछ, आकाश फटाएर तपाईँ तल आउनु भएर तपाईँको सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो। यशैयाले चाहिरहेको थियो त्यो आत्मिक जागृति त्यति बेलाको मानिसहरूको बिचमा। अनि यहाँनिर एउटा शब्द छ सामुन्ने, तपाईँको सामुन्ने भन्नाले उहाँको उपस्थितिमा सामुन्ने। अनि फेरि यहाँ दोस्रो पदमा आएर तपाईँको उपस्थितिमा कामुन, फेरि तेस्रो पदमा आएर र पर्वतहरू तपाईँको उपस्थितिमा कामे। उहाँको उपस्थिति बिना विश्वासीहरूमा भएको आत्मिक जागृति ल्याउनदेखि रोक्ने बाधाहरू त्यो कामेर उडेर जाँदैनन्। त्यो काम्न पर्छ। विश्वासीहरूमा भएको त्यो छैथुनहरू, बाधाहरू, झिझामिजाहरू यहाँ भनेको छ, ती सब डढ्नु आवश्यक छ। त्यो डढ्नको लागि पवित्र आत्मा परमेश्वरको उपस्थितिको खाँचो छ। अनि मात्र आउँछ रिभाइभल, आत्मिक जागृति व्यक्ति व्यक्तिमा, घर घरमा, मण्डली मण्डलीमा, राष्ट्र राष्ट्रमा। अनि यो आत्मिक जागृति अहिले आवश्यक छ। जागा रहो र तयार रहो। चोर कुन बेला आउँछ त्यो तिमीहरूलाई थाहा छैन। तिमीहरूलाई थाहा भएको भए त जागो रहने थियो नि, जागो रहने थियो। त्यसकारण अब परम विश्वासीहरूमाझ जागृति आउनको लागि, ब्युतनको लागि अब गर्ने के त? योभन्दा अगाडिको हेरौँ सृष्टि। योभन्दा अगाडि यहाँनिर देख्दै हुनुहुन्छ के गर्ने? तपाईँ हामीले अब गर्नु पर्यो परमेश्वरको उपस्थितिको खोजी गर्नु। उपस्थिति, परमेश्वरको उपस्थिति अपरिहार्य छ। यशैयाले यहाँ भन्दैछ, तपाईँ ओर्लिएर स्वर्ग आकाश फटाएर तपाईँ तल आउनुहोस् र तपाईँको सामुन्ने, तपाईँको उपस्थितिमा भनेर अघि नै हामीले पढ्यौँ। त्यसकारण बिना उहाँको उपस्थिति, पवित्र आत्माको आगोको उपस्थिति के पनि हुन सक्दैन, असम्भव छ।
18 नम्बरको भजन अनुसार ती आशारहितलाई आशा दिन उहाँको उपस्थिति नै चाहिन्छ। आशारहितलाई, मृतक आत्मालाई, घृणित भइसकेका विश्वासीहरूलाई अब उहाँको उपस्थिति नै आवश्यक छ। परमेश्वरको नजिक रहनु पर्यो। तपाईँको परमेश्वरको नजिक रहने बानी कतिको छ? परमेश्वरको नजिक रहने बानी अनि उहाँको सम्मुख रहनुहोस्, नजिक रहनु, सम्मुख, पछाडि होइन, आम्ने सामने सम्मुख। पश्चाताप गर्नुहोस्। अघि न प्रेरित 3 अध्यायमा पनि 19 पदमा र प्रकाश 3:3 पनि जब तपाईँ हामीले यहाँनिर भर्खर हेर्दै थियौँ, जागृत जागा रहनुको अर्थ के हो, त्यो भने के हो भनेर ती दुई खण्डको आधारमा हेर्दै थियौँ। ती दुवै खण्डमा लेखिएको छ पश्चाताप गर, पश्चाताप गर। बिना पश्चाताप परमेश्वरमा विश्वासीहरूमा जागृति आउन असम्भव छ। जागृति आउँदैन, तर जागृति अपरिहार्य छ, नभई भएको छैन अहिले तपाईँ र मलाई। किनभनेदेखि भोलि पर्सि के हुन्छ थाहा छैन, भोलि पर्सिको अवस्था परिस्थिति के भन्छ थाहा छैन, भाद्र 1 गतेदेखि उता के हुन्छ थाहा छैन। तर भाद्र 1 गतेदेखि पहाडै खस्ला कि आकाशै खस्ला कि के हो होइन त्यो पनि। तर अहिले तयार हुनु पर्यो, अहिले हो समय, तयार रहने समय चाहिँ। त्यसकारण अब जीवनको हर घडी हर समय पाइला पाइलामा अब चाहिँ के गर्नु पर्यो भनेदेखि परमेश्वरको नजिक रह, उहाँको नजिक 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 रह। प्रभुले भन्नुभएको छ वचनमा, हामी जति उहाँको नजिक जान्छौँ उहाँ त्यति हाम्रो नजिक आउनुहुन्छ, नजिक आउनुहुन्छ। त्यसकारण जब उहाँलाई तपाईँ नजिकबाट उहाँको मुहार देख्नुहुन्छ नि, उहाँको अनुहार देख्नुहुन्छ नि, उहाँको अनुहार देख्नुहुन्छ, तब मात्र तपाईँको निस्किसकेको सास फर्किहाल्छ। त्यही सिपिआरबाट थिचेर हरेक विश्वासीले अब थिच्नुपर्छ। मानिसले, अर्को विश्वासीले होइन, पास्टर अगुवाले होइन, परमेश्वरले नै ती आएर थिच्नुपर्छ। र सास फर्केपछि तपाईँ पुनर्जीवित हुनुहुन्छ र साँचो आत्मिक जागृति अनि तपाईँमा बल्ल आउँछ। साँचो आत्मिक जागृति आउँछ, रिभाइभल तपाईँमा आउँछ। मण्डलीको कुरो नगर्नु हो, तर मण्डलीले व्यक्ति व्यक्तिले यो कुरो गर्नु पर्यो। व्यक्ति व्यक्तिमा यो खाँचो छ। तपाईँलाई भिडियो मनपर्छ? रमाइलो लाग्छ नि है? भिडियो हेर्न मनपर्छ? हजुर, भिडियो ल्याएको छु मैले, तर तपाईँलाई रमाइलो गर्नलाई होइन, तपाईँलाई रमाइलो दिन भिडियो देखाउनको लागि होइन। यो भिडियोबाट तपाईँले सिक्नुपर्छ केही भनेर। हामी यहाँनिर वचनको सिलसिलामा प्रसङ्ग मिल्दो केही फोटो भिडियोहरू ल्याउँछौँ कहिलेकाहीँ, तर तपाईँलाई रमाइलो गर्नलाई होइन, सिक्न सिकाउनको लागि। भिडियो एकपटक हेरौँ त। हेर्नुहोस् है, अलि कस्तो देखिएछ है। जस ल, त्यो चाहिँ राम्रो पौड्न नजान्ने तर स्विमिङ गर्न गएछ। तपाईँहरूलाई पनि त्यस्तै मनपर्छ नि है कतिलाई। स्विमिङ गर्न गयो हेर्नुहोस् त, तर डुबेर पानी खायो, धेरै पानी खायो, सास फेर्न सकेन। पुरा साथीहरूले भित्रबाट लिन गएर, पानीमै लिन गएर अनि यता छेउमा ल्याइकन पुरा त्यो सिपिआर गर्यो, पुरा गर्यो गर्यो गर्यो, एकदम मेहनत गर्यो, एकदम मेहनत गर्यो, लास्टमा सास फर्क्यो उसको, सास फर्क्यो।
अनि सबै त्यहाँ भएका वरपर त्यत्रो मानिसहरू खुब रमाए, खुसी भए उनीहरू सबै, राम्रो आएन छ। यही प्रक्रिया हो सिपिआर भनेको। तपाईँ हामी विश्वासी पनि मण्डलीमा भइहाल्यो। अब यसले गर्दा हामी विश्वासीहरू पनि मण्डलीमा यही अवस्थाका भइसक्यौँ, यही अवस्थामा पुग्यौँ। पानी खायौँ, पानी खायो, यो संसारको पानी, यो संसारको नीति नियममा चुर्लुम्म डुबेर प्रभुको वचन हामीले एकातिर त्यागिदियौँ अनि आत्मिक रूपमा हामी मर्न लाग्यौँ, सास फेर्नै छोड्यो। हो, त्यस्तोलाई ल्याएर पाखामा ल्याएर एकदम सिपिआर यो है, त्यो रिसुसाइटेसन गर्नु, बल्ल बल्ल सास आयो, बाँच्यो, धन्न बाँच्यो। तपाईँ र म, हामी विश्वासीहरू पनि त्यही परिस्थिति, त्यही अवस्थामा पुगिसक्यौँ। त्यसकारण यसको लागि चाहिँ अब तपाईँ हामी परमेश्वरको उपस्थितिमै रहनु अत्यावश्यक छ। 4 नम्बर, के तपाईँ परमेश्वरको काम हेर्न चाहनुहुन्छ त? परमेश्वरको काम हेर्न चाहनुहुन्छ? आज विश्वासी, परिवार, मण्डली, राष्ट्र राष्ट्र हरेक परमेश्वरको काम हामी सबै हेर्न चाहन्छौँ। तर दुःखलाग्दो काम कुरो चाहिँ हाम्रो निम्ति अति दुःखलाग्दो कुरो चाहिँ उहाँको उपस्थिति चाहँदैन। उहाँको काम आँखाले हेर्न चाहन्छौँ, हेर्न चाहनुहुन्छ, उहाँको उपस्थिति चाहिँ व्यक्तिगत रूपमा उहाँको उपस्थितिमा हामी बस्न चाहँदैनौँ, तपाईँ बस्न चाहनुहुन्न। यो चाहिँ नराम्रो दुःखको कुरो। काम हेर्न चाहनुहुन्छ, आशिष प्रशस्त चाहनुहुन्छ, उहाँको उपस्थितिमा बस्ने खोइ, उहाँको उपस्थितिको चाह गर्नुभएको खोइ, उहाँको हातद्वारा काम गर्न लगाउने, काम गराउने इच्छा छ, तर उहाँको उपस्थितिमा बसेर उहाँको मुहार हेर्ने, उहाँको मुहारको खोजी गर्ने त्यो चाहना र इच्छा चाहिँ छैन। त्यसकारण तपाईँ उहाँको काम हेर्न चाहने हो भनेदेखि आज उहाँको उपस्थितिमा रहनुपर्छ, उहाँको मुहार आम्ने सामने बसेर हेर्नपर्छ, उहाँको मुहारको खोजी गर्नुपर्छ, उहाँको उपस्थिति। त्यसकारण जागृति भनेको चाहिँ केवल यो के अरे, जागृति भनेको चाहिँ केवल प्रार्थनामा ठुलो ठुलो स्वरले चिच्याउनु कराउनु आत्मिक जागृति हो। ठुलो ठुलो स्वरले प्रार्थनामा चिच्याउनु मात्र यो आत्मिक जागृति होइन। कोही व्यक्ति के अरे निरन्तर अबदेखि दशांश दिन्छु भन्दा दशांश निरन्तर दिनु मात्र आत्मिक जागृति होइन। क्वायर ग्रुपमा बसेर अब गाउनु या बजाउनु मात्र पनि आत्मिक जागृति होइन। अनि सुसमाचार सुनाउनु, हरेक शनिबारमा नियमित सेवामा आउनु मात्र आत्मिक जागृति होइन। यी मात्र आत्मिक जागृति होइन। अन्य भाषामा बोल्नु मात्र पनि जागृति होइन। अन्य भाषा बोलेर मलाई पनि छकायो, हामीलाई पनि छकाएको छ। 1-2 महिना अगाडि हामी प्रार्थना गर्न गएका थियौँ, बिमारी भयो भनेर। यहीँ हुनुहुन्छ उहाँ भाइ मिलन भाइ। प्रार्थना गर्न गयौँ, मिलन भाइले मजाले त्यहाँनिर ऊ अन्य भाषा बोलिराख्नु भएको थियो, इजरायलको 12 कुलको नाम लिइराख्नु भएको थियो, तर दुष्ट आत्मा बोलिराखेको थियो, अन्य भाषामा बोलिरहेको थियो। हामी त ओहो अन्य भाषामा प्रार्थना गरिरहेको भनेर हामी पनि मक्खै भएको थियौँ। जीवन म हामी त्यो मात्र होइन, एकजना बहिनी त्यतिखेर बिरामी भएर यहीँ मण्डलीमा ल्याएर प्रार्थना गऱ्यौँ। उहाँले त अनेक हाम्रा कुराहरू पनि भनिदिने, प्रार्थना गरिदिने, तिम्रो यो छ, तिम्रो यो छ भनेर भनिदिने। अनि हामीले सोध्नु पनि थाल्यौँ, फलानाको के छ त, हाम्रो के छ त भनिदिने। ओहो, साँच्चै परमेश्वरको आत्मै रहेछ कि क्या हो? हामीले पनि भ्रममा पारिदियो, छलमा पारिदियो, छलको आत्माले। तर परमेश्वरको आत्मा बोलिरहनु भएको होइन रहेछ, होइन। त्यो मिलन भाइमा पनि दुष्ट आत्मा आएर त्यो इजरायलको कुरो अनि त्यो अन्य भाषाको शब्दहरू बकबक गरिराखेको, बोलिरहेको रहेछ। पछि अनि प्रशंसा, प्रभुको प्रशंसा गर्दा गर्दा प्रार्थना गर्दा अनि त्यो निस्क्यो, गयो। त्यस कारणले गर्दाखेरि अब अर्को एउटा खण्ड पढ्ने इच्छा थियो, समय छैन। अन्तमा पाँचौँ नम्बरमा जागृतिले तपाईँहरूमा के गर्छ त? जागृतिले के गर्छ? जागृतिले लास्टमा व्यक्तिगत अहम, घमण्ड, हठ, कहिले आफ्नो हठ आफूले भने जस्तो छोड्दै नछोड्ने हठ, व्यक्तिगत अहम, हठ, स्वार्थ, सांसारिक मोह अभिलाषाका कुरा, सांसारिक मोह अभिलाषाका कुराहरू र यसको शक्तिलाई, सबैको शक्तिलाई तोडेर चुनाङ मुना सबै त्यसलाई खतम गरेर चकनाचुर पारेर तोडेर विश्वासीलाई, हरेक विश्वासीलाई संसारमै रहेर, संसारमै बसेर जिएर, संसारको इच्छा अनुसार चाहिँ होइन, संसारको कुरा अनुसार होइन, तर परमेश्वरको निम्ति र परमेश्वरकै इच्छा अनुसार जिउने इच्छा र शक्ति चाहिँ पैदा गर्छ। परमेश्वरकै निम्ति जिउने इच्छा र शक्ति परमेश्वरले त्यो शक्ति दिनुहुन्छ जागृतिले, जागृतिले। त्यसकारण तपाईँमा जागृति छ, ममा जागृति छ कि छैन आदि इत्यादि कुराहरूद्वारा अब हामी आफैलाई जाँच। जागृति चाहिएको छ, समय ढिलो भइसकेको छ। आत्मिक जागृति, किनभने अब हामी विश्वासीहरू एकदम सेलाइसकेका छौँ, अब तताउनु परेको छ र हामी प्रार्थना गरौँ। आत्मिक जागृति, रिभाइभल चाहिएको छ। त्यो रिभाइभल सिपिआरबाट मात्रै, कार्डियो पल्मोनरी रिसुसाइटेसन है, थिच्ने, यहाँ फोक्सोमा थिच्ने, थिचेर अनि मात्र सास फेरि फर्किन्छ। हो, परमेश्वरको उपस्थितिले, उहाँको नजिक जानाले मात्र, उहाँले मात्र यो गर्न सक्नुहुन्छ र हामीमा पुनर्जीवन आउँछ, रिभाइभल, नयाँ जागृति आउँछ, आत्मिक जागृति आउँछ, व्यक्ति व्यक्ति परिवर्तन हुन्छ, परिवार परिवर्तन हुन्छ, अनि त्यसपछि मण्डलीमा परिवर्तन आउँछ, अनि त्यसपछि राष्ट्रमा परिवर्तन आउँछ। यो हुनु अत्यावश्यक छ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, सबै शिर निहुरौँ, प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। धन्यवाद, तपाईँ सर्वोच्चमा विराजमान हुने परमेश्वर आज मण्डलीसँग बोल्नु भएको छ। जागृति आज हामी हरेकलाई आवश्यक, नभई नहुने कुरा भइसकेको छ। प्रभु तपाईँ परमेश्वर स्वयंले आज हामीलाई यो जागृति, प्रभु जागृति पठाउनुहोस्। हालेलुया। येशू सर्वोच्चका परमप्रभु परमेश्वर प्रभु, तपाईँको उपस्थिति बिना प्रभु हामी आज केही गर्न नसक्ने अवस्थामा छौँ, केही गर्न नसक्ने अवस्थामा छौँ र तपाईँको उपस्थिति चाहिएको छ। यशैयाले भने जस्तो आकाश फटाएर तपाईँ परमप्रभु परमेश्वर ओर्लनु भएता हामीसँग भएका जागृति आउनुदेखि रोक्ने सबै बाधा अड्चन ती कामेर ती दूर दूर हुने थिए। हे प्रभु, तपाईँले आफ्नो उपस्थिति दिनुहोस् प्रभु, र तपाईँको सामुन्ने हामी सदा रहन पाऊँ प्रभु। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु परमेश्वर पिता। मण्डलीलाई, नेसुमा भक्तपुरलाई, नेसुमा सम्पूर्ण मण्डलीमा तपाईँ परमेश्वरले अब जागृति पठाउनुहोस् प्रभु। हालेलुया। हे सर्वोच्चका परम प्रभु परमेश्वर, धन्यवाद प्रभु। आज यो देश, यो राष्ट्र, ओ प्रभु परमेश्वर पिता, यहाँको समय जुन जे जस्तो अवस्थामा छ प्रभु, सो बमोजिम अब झन् प्रभु यो जागृति, यो ब्युतनु, तयार रहनु अत्यावश्यक भइसकेको छ, ढिलो भइसकेको छ। प्रभु हामी हरेकलाई तयार गरौँ। हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना हामी आशिष माग्छौँ येशू ख्रीष्ट प्रभुको नाउँमा। धन्यवाद।